आज हामी चिकन चिल्ली कसरी बनाउने वा पोट्याटो चिल्ली कसरी बनाउने हेर्न जाँदैछौँ। त्यसको लागि त सर्वप्रथम हामीले इन्ग्रिडियन्टहरू तयार गर्नुपर्दछ। टोमेटो, गार्लिक, ओनियन यसरी सबै इन्ग्रिडियन्ट लिएर एउटा बाउलमा चिकन लिने अनि एउटा खाली भाँडामा तातो पानी तताउने। हामीले सबै भेजिटेबलहरू पिल गर्दै अनि काट्नु पर्दछ। क्याप्सिकम र टोमेटो डाइस कट वा क्युब कट काट्नुपर्छ र त्यहाँभित्रको सबै बिन्सहरू निकाल्नुपर्छ, बिन्सहरू हटाउनुपर्छ अनि गार्लिकलाई फाइनमा काट्नुपर्दछ। अनि चिकन चाहिँ सरले भनेको जसरी काट्नुपर्दछ।
यसलाई चाहिँ के गर्नु पर्छ भने यो साइडमा टक्क काट्ने
अनि होटलमा त पकाउनु पर्छ अनि।
है, होइन? हेर्नु ल,
काट्या मात्र भिडियो
केमा पोस्ट गर्छ? पोस्ट गर्यो भने तिमीले बिल ल्याउनु
नआएकोहरूलाई नआएकोहरूलाई क्या कस
केही फरक पर्दैन
काट मात्र अहिले पनि गर्नु
सिक्नु पऱ्यो नि त घर गएर।
होइन, जो चाहिँ एब्सेन्ट छ उनीहरूको लागि हो।
सबै हामी जस्तो अल्छी हुँदैन। घरमा गएर कुकिङ गर्ने।
है।
बनाएको नि काटेको।
मैले एउटा मात्र सिकाएको छु ल।
सर।
हजुर,
त्यसको चिन्ता।
यो कुनै सेर यो किन यस्तो भएको छ?
यो वान सर त्यसमा हेरेर।
होइन, आइसै छ पुरै।
भित्र अझै छ, हिजो बेलुका
इस हेर्नु न, आइसै छ नि।
त्यही त
देखेको।
मलाई त कहाँ गाह्रो भयो, तास तास लास्ट गाह्रो छ नि यो।
द म पठाइदिन्छु तपाईँलाई।
अँ, दुइटाले गर्नु पर्दैन,
के भयो त दुइटाले खिच्यो नि, किन नपठाउनु होइन, आफ्नो बनाउनु होला, बनाउनु भए पो होइन।
भएन कि यो मासु नै भएन।
दुइटाले गऱ्यो भने हो।
बोनलेस नगरौँ ल मिस, बोनलेस नगरौँ।
हजुर हुन्छ।
बोनलेस नभन न।
यहाँ आइसै आइस आउला
कहाँको नम्बर हो यो?
बनेपाको हो कि अब।
यो चाहिँ तिमीहरूको अब यो सेर चाहिँ आइसै छ है पुरै।
हजुर
यो आइस भएपछि टुक्रा टुक्रा निक्लिन्छ ल मासु।
टुक्रा टुक्रा मासु त
ओके सर।
हल्का थर्मोमिटर गर्नुपर्ने रहेछ एकछिन है।
खान नमिठो हुने भयो।
झन् मैले उल्याउनुहोस् भन्नु भनेको थिएँ मैले कामदेव सरलाई।
के आजै
अँ, मलाई भने म त्यहाँ आउँथेँ नि बरु। यो स्किन चाहिँ सँगै सुन्नु ल,
निकाल्नु पनि राम्रोसँग निस्किँदैन होला।
यसको त निक्लिँदैन निक्लिँदैन।
चिसो छ, खुट्टै आयो क्या।
सर यो त फेरि दिमागमा बस्दै बस्दै फेरि गरौँ न।
त्यही त झर्दै हान्यो कि त्यो।
अब यसमा चाहिँ हामीले छ नि यस्तो यो राखेर यसले पुछेर यहाँ समाएर होइन गर्नुपर्ने हुन्छ।
अँ
अर्को त्यो ल्यायो भने सजिलो हुन्छ ल, फ्रेस ल्यायो भने त
फ्रेस फ्रेस लाग्यो भने झन् गाह्रो हुने होइन सर?
होइन, फ्रेसको राम्रो निस्किन्छ।
फ्रेसमा त सबै तिमीहरूको आइस भएपछि यो कामै छैन नि यो।
यहाँ आइस भएर कस्तो अप्ठ्यारो हुन्छ क्या त्यो त पुरै त्योमा।
फ्रेसमा त्यस्तो निक्लिन्छ र
अँ, दामी निस्क्यो।
झन् भन्दैछु त,
तासिरहेको नि।
तातो हुन्छ नि।
ट्याक्क काट्ने भुँडीमा काट्ने खतरा निस्क्यो।
तातो होइन, यसमा सबै हुन्छ क्या, यो निक्लिन्छ कि आइस ऊहरू।
तातो के तताएको
तताउने
तातो चलो सर।
ल
अब स्किनलेस।
देख्नु, स्किनलेस भयो,
स्किनलेस भइसक्यो,
हजुर त्यही त,
अँ
स्किनलेस भइसक्यो।
त्यही भने मैले
अब यो ब्रेस्ट पार्ट यो सबै निक्लिन्छ हेर्नु, त्यो चिसोले तातोले गर्दा यस्तो साह्रो छ यहाँ, यो त पुरै नरम हुन्छ नि, सफ्ट हुन्छ नि त्यो त भोलि उ गर्दाखेरि है।
अँ
अब यसलाई चाहिँ हामीले चाहिँ के गरी गर्न सक्छौँ भने यस्तो गर्ने है, एकैचोटि निकाल्नलाई। अब तिमीहरूलाई चिकन विङ्सहरू सबै सिकाउँछ भने त अब आज नसक्ने नगर्ने कि भोलि पर्सि तिमीहरूको जसरी पनि डबल गर्नु परिहाल्छ होइन। यहाँ थिच्यो भने थिच्दाखेरि यसरी थिच्दाखेरि नि यो जस्तोको तस्तै मासु आउँछ। यसमा चाहिँ सबै मासु आएन हो, आयो त?
होइन।
इस आएन।
चिकन ब्रेस्ट
यो बस्यो नि, यो बस्यो, यो बस्दैन, यो सबै आउँछ कि एकैचोटि आउँछ।
आइस नै भयो सबै। अनि
इस आइस छ क्या सबैजना। अब तिमीहरूलाई यति मात्र गरेर देखाउँ ल।
टेन्डरलियन,
घर गएर कुखुरा काट्नु एउटा
कुखुरा काट्ने होइन त्यो त, यो त तिमीहरूले 3 दिन 10 दिन गरे पनि सक्दैन त भन्ने,
हुन चाहिँ केही याद छैन।
किनभनेदेखि यो जान्नुपर्छ क्या। अब यो हड्डीको हामी स्टक बनाउनु राख्छौँ त्यो है।
त्यो टेन्डरलियन है।
अब यसलाई हड्डीमा उयो गरौँ ल।
घाँटीको हड्डी राखौँ न है,
अनि तिनीहरूको त्यो उहरू नि, किडनीहरू नि, अँ
भित्र कलेजो पनि छ
स्टक बनाउन काम लाग्छ नि।
तिनीहरू नि, किडनीहरू नि।
किडनी होइन, हड्डी क्या, घाँटीको हड्डी।
ए कलेज।
कलेजो भने होला त्यसले।
किन्नु हुँदैन, किन्नु हुँदैन।
हँ?
त्यही हो कलेजो होइन?
कलेज भनेको लिभर, लिभर।
लिभर, लिभर।
ए।
फोक्सो भनेको लिभर।
फेरि लिभर भनेर थाहा छ, एउटा लिभर भन्छ नि।
लिभर, एलआइभिएचइआर हर, एलआइभिआर भने।
लिभर। लिभर भनेको फेरि ऊ पनि हुन्छ के अरे, गाडीमा गर्ने छ नि।
लिभर, लिभर।
के?
जुन लिभर।
होइन।
गाडीमा के गर्ने?
गाडीहरूमा हुन्छ सिस्टम यस्तो क्या लिभर।
ए त तान्ने।
यो पनि हेर्नुहोस्।
हजुर।
यो हाल्नु मिल्दैन ल।
त्यो त फाल्नुपर्छ सर।
भन्छ अब फाल्न त कहाँ फाल्छ र, हामीलाई थाहा छ नि।
फाल्ने हो नि सर।
घरतिर।
घरमा फाल्ने हो सर त्यो त।
कहाँ त्यो नि खाइहाल्छ सर, बिलाइ।
हँ?
त्यही त।
खान्छ भने सबैले खान्छ ल।
हो र?
यो चाहिँ स्टकमा हाल्नु।
कसले खाने?
ए यस्तो स्टक, यो चाहिँ स्टक।
यसको स्टक बनाउनु होइन, स्टक भन्नाले अब
सर उसलाई मिठ लाग्छ अरे, हाल्नु सर उसलाई।
तिमीलाई मिठो लाग्छ भुसार?
उसलाई त्यस्तै।
त्यहाँ कतिवटा छ सबै त्यही त्यही देऊ न त।
कति चारवटा दिइसक्यो अरे होइन, चारवटा त्यो
प्लेट ल्याउन एउटा भाँडा।
डुममा।
भाँडा ल्याऊ।
सर यो
है यति काट र
लेग पिस।
लेग पिसहरू बनाउन सक्नुहुन्छ। कस्तो अब एउटा सिँगै दिने कि आधी दिने कि त्यो गर्न सक्नुहुन्छ।
ललिपप चाहिँ कहाँको कहाँको मासु बनाउने?
मासु कहाँको बनाउने अहिले सिक्ने हो, म सिकाइदिइहाल्छु नि।
विङ्सको मासु बनाउने ललिपप हो र? कहिले मिलेन सर?
मिल्दैन होइन।
डाइस होइन, क्युब।
बोनलेस।
यो चाहिँ स्किनलेस है फेरि, हो ए के बोनलेस है यो चाहिँ।
त्यसमा खानु ल,
यो चाहिँ सबै काट्नुपर्छ ल, हेर्नुहोस् है यहाँबाट। यो स्किन बोनलेस भन्ने बित्तिकै सब एउटा बोन एउटै हुनु भएन भयो। थाहा पाउनु भयो। यो सबभन्दा गाह्रो चाहिँ यही हुन्छ है, यही पिस निकाल्न।
के गर्ने होला?
मासु काटेर
स्किनलेस बोनलेस गर्न होइन नि, मासु निकाल्नलाई चाहिँ
बोनलेस निकाल्ने हो?
होइन, एउटा त्यो पिस गरायो यो खनि हेर्नु त, यो आइस भएको हुनाले सबै टाँसिरहेको छ हो।
सरले काटेको।
न उमा त फ्रेसमा त टाँसिँदैन, एउटा पनि टाँसिँदैन, सर्लक्क जस्तो पनि त्यस्तै आउँछ। ल यो पनि स्टक भयो हो, स्टकको लागि ल सकिन्छ है। यति गर्ने, यति मात्र गराइदिन्छु ल। अनि एउटा ललिपपको लागि निकालिदिन्छु ल। ए सुन है, ललिपप कसरी निकाल्ने भने होइन,
हजुर हजुर।
कुखुराको बिजन।
मासु बनाउनु मिल्दैन ल, मासु नराख्नु। हात चाहिँ एकदम केयर गर्नुपर्छ है यसमा चाहिँ।
मासु चिप्लिनु हुन्छ सटक्क होइन।
तिमीहरूको यसो मासु जाँदै जाँदा नि यो आइस भएको हुनाले
भन्दैन क्या ललिपप नि आज।
नसा नसामा समाइरहेको छ क्या, नसा नसाले। यो सानो भयो होइन,
ठिक छ सर, यत्रो हो।
ल यसलाई चाहिँ तानिदिने, अझै तान्ने, अझै तान्ने, यो सबैसम्म हड्डी मात्र होस् यहाँ बाहिर है। ठुल्ठुलो कुखुराको अलि राम्रो होस् निक्लिन्छ है। अब यसलाई चाहिँ ब्याटर दल्ने, ब्याटर दलेर के भन्छ ललिपप बनाइदिने ल। यहाँ माथिबाट सिल्भर फोइल पेपरले बेर्ने, ब्याटर दलेर टक्क यसलाई चाहिँ ललिपप बनाउने सकिन्छ है।
सकिन्छ सर।
स्किनलेस गर्न सिकाएँ एउटा ऊ हो है, एउटा ललिपप बनाउने सिक्यो, है।
स्किनलेस, बोनलेस।
अब बोनलेस गर्न चाहिँ हामीले सिक्यो होइन है,
हजुर।
लेग पिस सिक्यो सर, लेग पिस।
सकिन्छ। अब हेर्नुहोस् ल, लेग पिस निकाल्यो होइन भर्खर।
त्यही त, त्यति सिक्यो भने
तिमीहरूको हेर है। अब चिकन उको लागि नर्मली यत्रो पिस बनाइदिनु, तिमीहरूलाई खानको लागि सजिलो हुन्छ है। अब कोही कोहीले चाहिँ यत्रो यत्रो पिस बनाइदिन्छ, यो 6 पिस 7 पिस हाल्छ। यो हालेपछि 10 पिस, 8 9 10 पिससम्म दिन सकिन्छ ल, 10 पिससम्म दिन सकिन्छ।
बत्ती पनि जानुभयो,
बत्ती गयो
गयो।
होइन, बत्ती गएर के भएन।
त्यो त
ल यो डस्टमा हाल्छ नि त्यो।
फेरि म्याम किन
के हो त्यो? के ए यो के अरे?
अब हामीले ब्याटर बनाउनु पर्छ।
पेपर अनि यतापट्टि सल्ट।
त्यसको लागि हामीले एग लिन्छौँ अनि सबै स्पाइसेसहरू, कर्नफ्लोर जस्तो कि सबैहरू मिक्स गरेर त्यसलाई हामीले ब्याटर बनाउँछौँ।
त्यो भने के ल हालिदिनु म
यो ऊ होइन, यो स्टार्च होइन,
त्यो त
भित्रको क्या त्यो सेतो सेतो स्टार्च जस्तै।
अझै आना तानो नामाई नानी
म्यामहरूलाई नि आउँछ नि
पेन
रेकर्ड भइरहेको छ, म घर गएर ट्रान्सलेट गरेर सुनिहाल्छु नि। म ट्रान्सलेट गरेर सुन्छु पाउनु।
हल्ला बेसी हो क्या लास्टै। के हो?
1 2 3 तिमीहरू है, मैले एकदम केयर गर ल।
रिफाइन्ड फ्लोर,
यता यता हेर चिकन, यता तिमीहरू अलि यता बस्छ ल, हेरेर हेरेर सब हल्ला गर्ने नगर्ने होइन कि तिमीहरू अब केयर गर न है।
ल
भोलि तिमीहरूले स्कुल ड्रेसमा तिमीहरूलाई
के हाल्नु भयो म्याम? तेल?
ब्याटर बनाऊ न,
मार्छ नि।
के हाल्यो भर्खर म्याम? तेल हालेको?
त्यसरी होइन हो, मुसन अलि आउँछ
तिमीहरू राम्रो मान्छे बन भन्नु भने त कति मैले भन्नु गाली गर्नु
पानी लिएर आउनु।
यस्तो गर त हो, त्यसरी नहालिसक्यो धेरै अलि धेरै हुन्छ त्यसरी त।
तिम्रो भिडियो हेर्ने कि मैले।
हामीले चिकनको ब्याटर बनाइसकेको छौँ। अब हामी पोट्याटो चिल्ली बनाउन लागेको छौँ। त्यसैले पोट्याटोको लागि जसरी हामीले फ्रेन्च फ्राई बनाउँछौँ त्यसरी नै पोट्याटो बनाएर अनि त्यसलाई बोइल गरेर अब यसको पनि ब्याटरमा हालेर यसलाई पनि डिप फ्राई गर्न लागिरहेछौँ। यसरी नै हामी डिप फ्राई गर्छौँ। जसरी यो हामीले पोट्याटोलाई डिप फ्राई गरेर पोट्याटो चिल्ली बनाएको छौँ, यसरी नै अब त्यो अघि न तयार गरेको चिकन ब्याटर यसरी हामीले हालेर तयार गरेर हामीले यो पनि चिकन चिल्ली बनाउन सक्दछौँ। यसरी चिकन चिल्ली साल्टी अनि सुगर जस्तै टेस्ट आउने कि त्यो ससले गर्दा होइन एकदम मिठो बन्दछ।
ए बा यो भिडियो गर्ने भने भन न,
यसरी नै यहाँ चाहिँ फर्स्टमा
लसुन
नआउने मान्छेलाई स्यान्डविच देखाउ त मलाई अस्तिको।
मैले बनाएको छैन।
प्याज लिएर आऊ ल, अरू चलाउने कुरा ल्याऊ।
क्याप्सिकम, त्यसपछि भिनेगर,
हाल सबै हाल।
त्यसपछि यो चाहिँ होइन यो पोट्याटो चिल्लीको लागि
नुन salt pepper, salt and pepper.
salt and pepper, hot sauce पनि हाल्नुपर्छ। लास्टमा सोया सस अनि त्यो स्टार्च हुन्छ नि त्यो कर्न फ्लोर, त्यो भिजाएर त्यो पनि हाल्नुपर्छ, सस पनि हाल्नुपर्छ।
यसरी हामीले पोट्याटो चिल्ली बनाएको थियौँ। यसरी गरी नै अब हामी ग्रुप ग्रुप वाइजले होइन चिकन चिल्ली बनाउन थाल्यौँ। एकचोटि पहिला चाहिँ सरले नै भन्नुभएको थियो, यो चाहिँ हामीले बनाएको। यसरी हामी तिनजना ग्रुपमा तिनजना थियौँ अनि हामीले खायौँ। Thank you for watching my videos.